म रवि दाईलाई जहिले पनि सम्झिन्छु। अहिले म दाई भनिरहेको छु त्यत्रो महान व्यक्तिलाई, होइन, अहिले त देशै उहाँको हातमा छ। म चाहिँ पहिलोचोटि त्यसै गरी टकाटुक खेल्ने सिलसिलामा टिभीमा पुग्दा त्यो युमेटिक क्यासेट त्यहाँ चाहिँ रवि लेखिएको थियो कि, किनभने त्यो दाईको जिम्मामा थियो। अनि दाईले त्यो टक्क बोक्नुहुन्थ्यो कि रवि भनेर लेखेको युमेटिक क्यासेट चाहिँ क्या, मलाई त्यो कस्तो नौलो लाग्थ्यो कि बाफ्रे क्यासेटमा नाम छ है दाईको जस्तो लाग्थ्यो। अनि मैले अघि पनि एउटा प्रसङ्गमा भनेँ, अनि मलाई त्यतिखेर पनि, अब त्यतिखेर केही नै होइन नि म त, होइन, त्यतिखेर पनि भाइ यता आऊ भनेर जस खुलेर गफ, त्यतिखेर त हामीलाई अलिक सिनियर दाईहरूले खुलेर गफ गरिदिनु भयो, ल यसो गर भाइ, यस्तो ल ठिक छ भनिदिँदा नि कति ठुलो हुन्थ्यो क्या, आ त यो दाईसँग कस्तो मजाले गफ गर्न पाएँ, म त गफ गर्दा रहेछ जस्तो हुन्थ्यो नि त अब। अनि त्यो भएर त्यो बेलादेखि आजका दिनसम्म पनि, अब अहिले त यति ठुलो जिम्मेवारी आइपऱ्यो रवि दाईलाई, होइन, यत्रो ठुलो पार्टीको सभापति हुनुहुन्छ, सब मिलाउनु पऱ्यो, चाहेर नि बिचरा भेटघाट पनि हुँदैन। र पनि म अस्ति भैरवामा पनि भेट हुँदाखेरि यता जहिले पनि भेट हुँदा उहाँले मलाई जहिले पनि एउटा हौसला, जितु राम्रो गरेर छ है, राम्रो गर है, एकदम खुसी लाग्छ यार तिमीलाई देखेपछि भन्नुहुन्छ।
जस्तो तपाईँले अहिले भन्नुभयो कि कसैले सिनियर दाइले बोलाइदिँदा त्यो भ्यालिडेसनको कुरा गर्दै गर्दा चाहिँ ट्रेलरमा चाहिँ हाम्रो प्रियङ्का कार्कीसँगको एउटा सिन देखेँ क्या, त्यो इङ्ग्लिसमा बोलेको सिन, अनि तपाईँले चाहिँ नेपाली भन्नुभएको होला, नेपाली गुड भनेको होला।
हो नि, नेपाली गुड भने।
जस्तो पहिलोचोटि तपाईँले चाहिँ कुन नेपाली सिनेमाको चाहिँ कुन चाहिँ एक्ट्रेससँग भेट भएको थियो र उहाँसँगको एक्सपिरियन्स कस्तो छ नेपाली सिनेमाको एक्ट्रेस लाइक?
एक्ट्रेस मैले पहिलोचोटि देखेको चाहिँ रूपा राणालाई देखेको मैले पहिले, क्रिस्टी मैनालीलाई देखेको मैले प्रत्यक्ष। त्यतिखेर त मोहनी लाग्ला है भन्नेमा चाहिँ मैले सबैभन्दा धेरै कलाकार देखेको चाहिँ नवीना श्रेष्ठ दिदी बित्नुभयो बिचरा, उहाँ विमान चालक टेलिफिल्ममा खेल्नु भएको थियो, खेल्दा खेल्दै उहाँको दुर्घटना आगलागी भएर बित्नुभयो बिचमै, जब ब्रेस्टरमा उहाँको डेथ बडी थियो। अनि त्यतिखेर त म त्यो फिल्ममा सानोतिनो काम पनि गर्ने भएको हुनाले म दिदीकै मृत्यु भएपछि त सबैसँग त्यहाँ पुगेँ, त्यो दुःखद घटना थियो। तर त्यतिखेर मलाई चाहिँ के भने मैले शिव श्रेष्ठ दाईदेखि लिएर भुवन केसी दाईदेखि लिएर श्रीकृष्ण श्रेष्ठ दाईहरूदेखि लिएर त्यो सब यात्रा भइरहँदाखेरि एकातिरको पीडा छ, तर म यी कलाकारहरू देखेर हिँडिरहेको छु भनेर म अर्को अचम्म भएको थिएँ क्या।
जस्तो अब पहिला तपाईँको त्यो फेजबाट अहिले तपाईँलाई जस्तो देख्दाखेरि मान्छेहरूले जितु नेपाल मुन्द्रे भनेर हुन्छ नि त, अनि त्यही फेजमा आइएम जितबहादुर आइरहेछ। कति धेरै मान्छे अघि हामीले कुरा गरिसक्यौँ कि यो मेरो बायोपिक होइन भनेर, जस्तै मेरो मम्मीले पनि अस्ति भन्दै हुनुहुन्थ्यो कि बायोपिक हो त आफ्नै कहानीमा बनाउनु लागेको हो कि क्या हो भन्दै हुनुहुन्थ्यो क्या। जस्तो धेरै मान्छेहरूलाई त्यस्तो लागिरहेछ। जस्तो अब चाहिँ बिचमा अब राम्रा राम्रा सिनेमाहरू गर्नुभयो अनि पाइरहनु भएको छ, हजुरले धेरै ठाउँमा भनिराख्नु पनि हुन्छ कि म पनि एज एन एक्टर काम गर्न पाइरहँदाखेरि चाहिँ म पनि हिरो हो भन्ने कुराको रियलाइजेसनहरू हुँदै गर्दाखेरि चाहिँ अब आफ्नै ब्यानरमा सिनेमा निर्माण गरिरहने हो या अरूको ब्यानरको पनि सिनेमा खेलिरहने हो, के छ? अब एकचोटि प्रड्युसर त भइसक्नुभयो, अब फेरि पशुपतिनाथले अर्को सिनेमा पनि बनाइदिन्छन् कि के छ?
कोही पशु साथी के गर्नुहुन्छ थाहा छैन। म अब चाहिँ सानोतिनो अझ मैले त अहिले हजुरलाई भन्दै गर्दा यो त शुभेन्दु घोषकै कथा पनि गरेको, पछि मैले थपथाप गरेँ, लेखेँ, आफ्नो हिसाबले नेपालीपनमा ल्याएँ, त्यो त आफ्नो ठाउँमा छ। तर एज अ कन्सेप्ट उहाँकै हो, डाइरेक्टर उहाँकै हो, उहाँको भिजन अनुसारको नै सिनेमा हो यो। तर मलाई मैले टकटुक्क बनाउँदै गर्दाखेरिको अनुभव के टकटुक्क खेल्दै गरेको, अनि यो अब अरूमा मैले असिस्टेन्ट गरेर मैले जेरेको छ नि 625 चाहन्छु 650 भाग 11 11.5 वर्ष त मैले लेख्ने गर्ने डाइरेक्सन गर्ने शिवरी दाई पनि हुनुहुन्थ्यो, गर्दै गर्दाको अनुभव र अरू कामको अनुभवले मलाई एउटा सब्जेक्ट आफ्नै हिसाबले यो चाहिँ यो मैले जितुले प्रड्युस गरेर खेलेको हो, तर टोटल जितुको होइन, म त एज अ स्क्रिप्टहरू चाहिँ मलाई त्यो गर्ने मन चाहिँ छ। अब तपाईँले भने जस्तो निर्मातामै अडाइदिनु भयो भने त्यो ढुङ्गो बग्दै आएको ढुङ्गालाई त्यो निर्माता ठाउँमा अडाइदिनु भयो भने त ठिकै हो, फेरि बगाउँदै बगाउँदै पर लग्यो भने त म त गर्छु। त्यसो भनेर म सफलै भएँ, यो सिनेमा राम्रो भयो भने अरूको काम नगर्ने भन्ने हुँदैन, काम राम्रो भयो भने सबैको गर्ने, जसले बनाउँछन्।
जस्तो सिनेमा मेकरहरूलाई चाहिँ आफ्नो ब्यानरको सिनेमा चलिसकेपछि चाहिँ आफ्नै ब्यानरमा काम गरिरहने मन पनि हुन्छ भनिन्छ क्या कहिले कहिले।
होइन, त्यस्तो हुँदैन, म त गर्छु, आफ्नोभन्दा अरूकोमा गर्ने आनन्द।
भनेपछि अब हजुरलाई इन्डिभिजुअली आफ्नै कथा आफ्नै उसमा एउटा चाहिँ अझै पनि एउटा आफ्नै इन्डिभिजुअल।
मलाई त्यो चाहिँ एउटा रहर छ। अब लास्टमा केही गरी यो आइएम जितबहादुरले गरेछ भने पनि फेरि म I will try, किनभने मलाई रहर छ कि मसँग छ एक दुईवटा जस्तो मैले भोगेका क्या, मैले भोगेको रियलिस्टिक म त्यो देखाउनु कति सफल हुन्छु पर्दामा। फेरि हाम्रो सिनेमा इन्डस्ट्री कस्तो छ भने कथा सुनाउँदा कुनै कथा नराम्रो हुँदैन क्या, अनि त्यो खिचेर पर्दामा जाँदा चाहिँ त्यो फिल आउँदैन क्या। हामीमा सबैभन्दा कमजोरी त्यो छ, त्यो त सिनेमाको सबैभन्दा गाह्रो चिज पनि त्यही रहेछ। सुन्दा कस्तो राम्रो हुन्छ, कस्ता राम्रा कथाहरू भिजुअलबाट आउँदाखेरि त्यति राम्रो हुँदैन।
के कारण होला त?
एज एन डाइरेक्टरमा एकदम पर्फेक्टली नलेज हुनुपर्छ। हामी चाहिँ डाइरेक्टर भन्ने बित्तिकै टेक्निकल्ली हेर्छौँ यो, तर ऊ एज अ राम्रो कलाकार, तपाईँ पनि एज अ थिएटर गरेको मान्छे, एउटा डाइरेक्टर भनेको यस्तो हुनुपर्छ मेरो सोचाइले, त्यो एज अ राम्रो डाइरेक्टर पनि के अरे हुनु पऱ्यो, त्यो सँगसँगै ऊ कलाकार हुनु पऱ्यो पहिले, होइन? टाइमिङको पनि याद हुनु पऱ्यो र कुन कलाकारले कुन प्रकारको एक्टिङ गरिरहेछ, बिचमा हामी त बाटो छुटाउँछौँ नि कलाकारहरूले त, त्यसले न यसरी होइन यो गर।
हो।
हामी देख्छौँ नि, म इन्डियातिरको त्यो मेकिङहरू हेर्दाखेरि डाइरेक्टर कस्तो सिरियस छ।
हो।
अलिकति यहाँ चाहिँ डाइरेक्टरहरूले एउटा चिजमा पर्फेक्ट हुने होइन कि त्यो कथा बगाउन सक्ने क्षमता चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब हामी लगभग अन्तिम अन्तिममा छौँ, यो एकदम छोटो कुराकानी गर्दैछौँ हामी।
हजुर, केही छैन।
आइएम जितबहादुर किन हेर्ने त नेपाली जनताले?
अब त्यही, अब मेरो अरूभन्दा फरक छ, फरक बनाइ के भन्नु, फरक लागेको छैन, त्यही क्यामेराले खिच्या हो, त्यही कलाकारले खेल्या हो, त्यही हो। अब लभ स्टोरी आइरहेछ, के आइरहेछ, अस्ति भर्खरै एक्सन प्याटर्नका सिनेमाहरू आए, त्यो एक प्रकारको छ। अब यो टिपिकल फिल्म हो, एज अ सङ्घर्षको कथा हो। आफ्ना छोराछोरीलाई पनि सङ्घर्ष देखाउनुपर्छ। हेर, एउटा मान्छेले सफलता पाउनको लागि चाहे जुन फिल्डमा होस् यतिसम्म सङ्घर्ष गर्छ, यति दुःख हुँदा पनि यसले हार्दैन, यतिसम्मका कुरा नि सहन्छ है, तर पछि सफल हुन्छ भने यो चिज हेर्नुपर्छ भन्ने एउटा यसले सानो मोटिभेट पनि गर्ने सम्भावना छ। र अर्को मनोरञ्जन पनि छ, किनभने यसमा सन्दीप छेत्रीले एकदम राम्रो काम गर्नुभएको छ, हँसाउनु भएको छ।
ए हो।
हाँसो रोदनको पीडाको होइन, अलिकति इमोसनल भावनात्मक फिल्म हो। अब यो मनोरञ्जनको लागि हेर्नु सिनेमा त जति भने पनि यसले मनोरञ्जन दिन्छ भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ दाइ, धन्यवाद आइदिनु भयो। हजुरको सिनेमाको लागि धेरै धेरै बधाई। एज अ प्रोड्युसर डेब्यू गर्नुभएको छ, यसमा पनि हजुरको
thank you एकदमै अन्सुलाई एकदम धेरै धेरै धन्यवाद। यहाँ बसेर गफ, अस्ति छतमा गफ गरेको थियौँ, एउटा घर
हो, हाम्रो पहिलो अन्तर्वार्ता चाहिँ घरको छतमा एकदम इन्फर्मल थियो।
त्यहाँ थियो। अनि अहिले हजुर मार्फत गफले गर्दा चाहिँ मैले बुझ्दाखेरि यो हाम्रो पोडकास्ट, हाम्रो कुराकानी धेरै जसो विदेशमा हेर्नुहुन्छ भन्ने मैले बुझेँ।
हो हो
सरलजी लगायत टिम पनि उहीँ हुनुहुन्छ। मैले यो सिनेमा चाहिँ बाहिरतिरको दर्शकहरूले चाहिँ अत्यधिक हेर्नुभए हुन्थ्यो एउटा कोसेलीको रूपमा भनेर यो भन्दै गर्दा म एकदम नै साँचो बोल्ने मान्छे हो।
हो हो।
मैले मेरो घरमा पनि भनेको छु, यो सिनेमा जाँदाखेरि म आज अलि दुखी हुन्छु, अलिकति मेरो जीवनमा असहज, अलिकति मलाई गाह्रो पर्छ, तर म त्यस्तो धेरै फेरि स्वभावै हुने गरी मैले लगानी गरेको छैन, म सेफ छु। त्यस कारणले म चाहिँ यो सिनेमाबाट उधुमै कमाइ भने म मातेर उखर माउलो गरेर ठुला गाडी चढेर डाँडा र टुटु हिँड्ने मेरो सोचाइ नै छैन। मलाई पुग्यो भगवान्ले जति दिनुभयो, अब म स्टप गर्छु ती चिज, विलासिताका चिजहरू। म चाहिँ चाहन्छु यो सिनेमा चाहिँ धेरैले हेरुन्, अझ विदेशमा बस्नेहरूले। तर दुर्भाग्यको कुरो विदेश कहीँ पनि फिक्स भएको छैन र होइन हाम्रो समय छैन, पैसा पनि। म त भन्छु कसैले सङ्घ संस्था कुनै पनि उसले यसलाई लिएर चलाउँछौँ तर पैसा चाहिँ हामी तँलाई दिँदैनौँ, समाजसेवा गर्छौँ भन्नुहुन्छ भने पनि म त्यसको लागि पनि तयार छु। तर धेरैले हेर्दै हुन्थ्यो भन्ने लाग्छ
हो हो। अहिले त झन् तपाईँले विदेशमा भन्दै गर्दाखेरि अनि के अरे ट्रेलर पनि सम्झिँदाखेरि चाहिँ अहिले यस्तो वरिपरि हेरिरहँदाखेरि थिएटर गर्ने साथीहरू अब यहाँ गर्न नसकेर विदेशमा हुनुहुन्छ क्या धेरै जस्तो।
धेरै जसो। अनि अहिले मलाई अलिकति अहिले किन हेर्ने भन्दा एउटा चाहिँ के लाग्छ भने, एउटा चाहिँ म ग्यारेन्टी गर्छु, अरू म मेरो हातमा छैन, थिएटर गरेका कलाकार बन्न लाएर थिएटर गरेका जसले यहाँ छोडेर विदेश जानुभएको छ अथवा गरिरहनु भएको छ के छ, पक्कै हेर्नुहुन्छ थिएटरको कथा भनेर पहिले त उहाँहरूले त सिनेमा हेरेर आएपछि रुनुहुन्छ रुनुहुन्छ र लेख्नुहुन्छ लेख्नुहुन्छ क्या, ओहो यो दाइले कस्तो है हाम्रै कथा बोलिदिनु भयो भने जस्तो लाग्छ।
हो।
किन त्यति छ क्या त्यो थिएटरवालाहरूको चाहिँ
अब दाइ के अरे अघि थिएटरको क्वेसन चाहिँ सोध्नै बिर्सेछु मैले, नाटक गर्न मन छैन तपाईँले यत्रो फिल्म गर्दै गर्दा?
छ नि। मलाई अहिले पनि नाटक गर्न बोलाउनु भएको थियो एकजना साथीहरूले, दाइ अब म नाटक गरौँ भन्नुभयो, मलाई खुसी पनि लाग्यो। तर म फेरि एकदम स्वभावतः एकै ठाउँमा बसिरहने गर्ने खालको छैन। नाटकलाई 1 देखि 1.5 महिना त मैले समय छुट्याउनै पर्छ, करिब 1 महिना त रिहर्सलमै टाइम दिनुपर्छ, अर्को प्रदर्शनको लागि, त्यसपछि सुरु हुन्छ।
पर्छ। त्यसपछि सो हुन्छ।
मलाई हाम्रो सरितैजीले पनि भनिरहनु भएको छ, अरूहरूले, म सायद गर्छु एउटा, मलाई रहर छ, थिएटर नगरिकन पूर्ण हुँदैन, यो कुरा कन्फर्म मैले भन्छु। म र अहिले मिस गर्छु भने थिएटर मिस गर्छु। र थिएटरको एक्टरसँग मैले जब काम गर्ने अवसर पाएँ, अस्ति भर्खर पनि एउटा वीरेन्द्र कुशवाहा भन्ने भाइसँग मैले कार्की साइलामा काम गरेँ, त्योभन्दा अगाडि अब दियाजीहरूसँग जति पनि मैले अहिले सिनेमामा मसँग काम गर्ने साथीहरू थिएटरका भेटेको छु, पूर्ण आनन्द खुसी, हामीलाई छटपट छ दुनियाँ यत्रो काम गरिरहेको छ, नाम छ, हामीले त उपलब्धि धेरै पाएको छौँ नि, र पनि हामी खुसी छैनौँ क्या।
ए ए हजुर। हो हो
थिएटरवालाहरूमा एउटा आनन्द छ क्या, टेन्सनै छैन, अनि कस्तो मनले काम गर्नुहुन्छ।
हो हो हो।
सानो सानो चिजलाई पनि कस्तो मजाले। अब त्यो हामी चाहिँ बरु एक्सन हुनुभन्दा अगाडि त जिस्किरहेका हुन्छौँ, थिएटर गर्नेहरू उता भित्र गएर डायलगलाई कसरी हुन्छ होइन, त्यसरी बोल्ने क्या। त्यही कारण म थिएटरलाई चाहिँ एकदमै राम्रो, मैले यति बुझेको थिइनँ।
हो।
मैले अहिले मेरो छोराछोरी सिनेमा लाइनमा यदि आउन चाह्यो भने मैले उनीहरूलाई भनि नै सकेँ, कहाँ जान्छौ थिएटरमा जाऊ, सबै कुरा सिक, बुझ, एउटा जीवन त्यहाँ थिएटरले दिन्छ, अनि त्यसलाई सिनेमामा लिएर आऊ भनेको छु।
पहिला थिएटर गर। हो। त्यही त, अब भनेपछि दाइको छिट्टै सिनेमा त अब हेरिन्छ, सिनेमा पछि चाहिँ नाटक पनि यो वर्ष।
एउटा एउटा नाटक गर्ने के हुन्छ। म चाहिँ अब प्रहसन र यो मिक्स, किन प्रहसन त मैले धेरै गरेँ दमनसँग मिलेर, गाई जात्रा त हामीले तितेजिरे मेरो भाषा त 10 वर्ष त कन्टिन्यू गऱ्यौँ, त्यसमा मेरा धेरै प्रहसनहरू छन्।
हो।
अनि प्रहसन प्लस फेरि अलिक कमेडी त याद गर्छ चाहन्छ नि त मान्छेले, अनि कमेडी प्लस अनि त्यो नाटक भयो भने राम्रो हुन्छ।
हो। अझै झन् पछिल्लो समय चाहिँ हाम्रो एकजना डिरेक्टर हुनुहुन्छ कि टङ्क चौलागाई, नाटकको डिरेक्टर, उहाँले चाहिँ मसँग पछिल्लो टाइम भेट्दाखेरि भन्नुहुन्थ्यो कि अहिले चाहिँ थिएटरहरूमा बिचमा एक टाइम चाहिँ एकदमै धेरै भावुक नाटकहरू मात्रै चलिरहेको छन्, अलिक कमेडी नाटक पनि गर्नुपर्छ भनेर बिचमा एउटा गर्नु पनि भएको थियो। अझै हजुरले लाइक नाटकमा पनि कमेडी नै पाए झनै राम्रो।
झन् राम्रो। फेरि नाटकको कमेडी फिल्म, टेलिफिल्म र नाटकको कमेडी डिफ्रेन्ट हुँदो रहेछ। अस्ति मैले ग्रान्ड रिहर्सल हेरेँ, कस्तो रमाइलो।
हो हो, मैले पनि हेरेँ।
अनि मैले मेरो छोराछोरीलाई पठाएँ नि, जाऊ तिमीहरू नि हेर भनेर पठाएँ, उनीहरूले नि एकदम इन्जोय गरे।
हो
अनि अहिले मैले भन्दै गर्दाखेरि अब यो कुरा अलिकति रम्यो, यो नाटक हेर्न जानु भनेको एउटा थेरापी हो।
हो
तपाईँ 1.5-2 घन्टा आनन्दले, तपाईँलाई न मोबाइल छ अहिले, हामी मै पनि अब यो अहिले तपाईँ र म कट ल त भन्ने बित्तिकै मोबाइल समाउँछु क्या, बिहान उठ्छु मोबाइल समाउँछु, कहीँ जान्छु मोबाइल समाउँछु।
हो
यसो सम्झ्यो हामी 15 मिनट पनि बिना ग्याजेट, बिना मोबाइल, हामी बिना अरूका कुरा आफूलाई राख्न सकिरहेका छैनौँ, जसले गर्दा अनि हामीलाई तनाव छ।
हो।
अनि नाटक फिल्महरू भनेको एक प्रकारको थेरापी नै हो। आनन्दले मोबाइल चलाउनु पाइँदैन, बोल्न पाइँदैन, हेरिरहेछ एक्ट।